दृष्टि नमुना।
नागपञ्चमी श्रावण शुक्ल पक्षको पञ्चमी तिथिका दिन मनाइन्छ। यस दिनमा नागको पूजा गर्ने गरिन्छ। नागपञ्चमी एक श्रद्धा र विश्वासको पर्वको रूपमा मनाइने गरिन्छ। यस दिनमा नागको साथै नाग धारण गर्ने भगवान भोलेनाथको पूजा आराधना पनि गर्ने गरिन्छ। पञ्चमीको दिन नागको चित्रमा दुध, दही, अक्षता, फूल, दुबो राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि अष्टनागको चित्र टाँस्ने गरिन्छ। यस दिनदेखि वर्षायाम समाप्त भई हिउँद महिना सुरु भएको भन्ने मान्यता रहेको छ। नागका अष्टकुल अर्थात् अनन्त, वासुकी, पक्ष, महापक्ष, तक्षक, कुलीर, कर्कट र शङ्खनाग गरी अष्टनागहरूको चित्र टाँस्नाले उक्त घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास रहिआएको छ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन्। पातालमा नाग देवताको बसोबास हुने र भूमि खस्दा नागलाई कष्ट हुने भएकाले नागपञ्चमीका दिन भूमिमा हलो जोत्नु वा जग राख्नु शुभ हुँदैन। साथै यो दिन कुनै पनि जग राख्ने अथवा हलो जोत्ने कामलाई चाहिँ धार्मिक मान्यताले शुभ नहुने भन्ने कुरा जनाउँदछ। नेपाल बहुजाति, बहुभाषी र बहुसांस्कृतिक मुलुक भएका कारणले गर्दा हुँदै विविध सांस्कृतिक मूल्य मान्यतासहित यो नागपञ्चमी श्रावण शुक्ल पक्षको पञ्चमी तिथिका मनाउने गरिन्छ। नेपाली संस्कृतिमा मानिसको मात्र होइन कि पशु पंक्षी र जीवजन्तुको पनि उत्तिकै महत्त्वपूर्ण स्थान रहेको छ। विभिन्न चाडपर्व, जात्रा नेपाली समाजको पहिचानको रूपमा रहेको छ। यस्ता विशेष पर्वहरूमध्ये नागपञ्चमी पनि एउटा पर्वको रूपमा मनाउने गरिन्छ। हरेक श्रावण शुक्ल पक्ष पञ्चमीलाई हिन्दू धर्मावलम्बीहरूले नागपञ्चमीको रूपमा मनाउँदै आइरहेको साथै नागलाई शाहकालको देवताको रूपमा पनि मनाउने गरिन्छ। नाग प्रसन्न भएमा पानी पर्छ भन्ने जनविश्वास तथा धार्मिक मान्यता रहिआएको छ। त्यसैले पानीको मूल फुट्दा पानीसँगै कहिलेकाहीँ नागहरू पनि देखिने गरेको पाइन्छ। हाम्रो समाजमा नाग सम्बन्धी विभिन्न कथा कहानीहरू, किंवदन्तीहरू सुन्न पाइन्छ। यदि पानीको मुहान वरपर फोहोर गरेमा घाउ खटिरा आउँछन् भन्ने मान्यता पनि पुरातात्विक रूपमा रहिआएको पाइन्छ। त्यसैले नागलाई विशेष रूपमा पूजा आराधना गर्ने गरेको हाम्रो नेपाली समाजले तथा धार्मिक समूहले गर्ने गरेको पाइन्छ। यसरी नागको पूजा गर्दा अगस्त्य पुलस्त्य ऋषिहरूलाई पनि सम्झना गर्नुपर्ने धार्मिक मान्यता रहेको छ। हिन्दू धर्म र संस्कार अनुसार प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नागपूजा गरी नागपञ्चमी मनाउने प्रचलन रहेको छ। नाग अनन्त, वासुकी, पक्ष, महापक्ष, तक्षक, कुलीर, कर्कट र शङ्खनागको नागपञ्चमीकै दिन पूजा आराधना गरिन्छ। यस दिन बिहानै उठी स्नान गरी दीप, कलश, गणेश स्थापना गरी गोबरको नाग बनाई पूजा आराधना गरिन्छ। आजको दिन अर्थात् नागपञ्चमीको दिनमा विभिन्न नागहरूको वासस्थान भएका स्थानहरू, पोखरीहरू, पानीका जलाशयहरू अथवा कुवा इनारमा पूजा आराधना गर्दै नागको पूजा आराधना गरिन्छ। नाग पूजा गर्नका लागि कुनै पनि क्षेत्रमा हामीले अनन्त, वासुकी लगायतका यी नागहरूको पूजा गर्दाखेरि नागपञ्चमीका दिन मन्त्रलाई चाहिँ उच्चारण गरेर नागपञ्चमी मनाउने गरिन्छ। नाग देवतालाई श्रीखण्डको सुगन्ध विशेष प्रिय भएकाले नाग पूजामा श्रीखण्ड चन्दनको प्रयोग गर्नु राम्रो मानिन्छ। त्यस्तै यस पूजामा सेतो कमलको फूल र लाभा अर्थात् भुटेर फूल उठेको धानको प्रयोग गर्ने धार्मिक परम्परा रहेको छ। त्यस्तै नागको चित्रमा दही, दुबो, कुश, सिन्दुर, चन्दन आदिले पूजा गरी घरको ढोकामा टाँस्नाले विभिन्न भवितव्यहरूबाट बचाउँछ भन्ने मान्यता रहेको छ। यसरी घरमा टाँसिएको नागका कारणले गर्दा हुँदै घरमा लाग्न सक्ने चट्याङ नलाग्ने, आगो तथा सर्पको भय नहुने धार्मिक विश्वास रहँदै आएको छ। श्रावण शुक्ल पञ्चमी तिथिका दिनबाट वर्षायाम समाप्त भएर हिउँदयाम कामको सुरुवात भएको भन्ने मान्यता रहेको छ। ज्योतिषशास्त्रीय मान्यता अनुसार आजको दिन अर्थात् नागपञ्चमीको दिन कुनै शुभ तथा माङ्गलिक कार्य गर्न साइत हेर्नु पर्दैन। कुनै पनि घर, गोठ तथा बगला निर्माण गर्दा भूमिमा नाग देवताको वास भए आजकै दिनमा विधिवत पूजा आजा गरी पन्साएर नागको दोषबाट मुक्ति हुने धार्मिक विश्वास रहिआएको छ। यस्तो धार्मिक विश्वास तथा विधि विधानलाई आडम्बर तथा अन्धविश्वास भन्दा पनि आफ्नै वैज्ञानिक कारण तथा महत्त्व पनि रहेको पाइन्छ। प्रकृतिमा भएका विषालु पदार्थहरूलाई नाग सर्पले ग्रहण गरी मानव लगायत अन्य जातिहरूलाई विषालु पदार्थको प्रभाव पर्न नदिने र वैज्ञानिक अनुसन्धानबाट पुष्टि भएको विषय पनि हो। पर्यावरण संरक्षणमा सर्पको विशेष भूमिका हुन्छ। सर्पले वायुमण्डलमा फैलिएको विषाक्त पदार्थलाई ग्रहण गर्दछ र सर्पको प्रयोगबाट क्यान्सर जस्तो प्राणघातक रोगका लागि औषधि बन्ने वैज्ञानिक तथ्य समेत रहेको पाइन्छ। त्यसैले सर्प रहे मात्र हामी मान्छे जीवित र स्वस्थ रहन सक्छौँ। मान्छे मात्र नभएर चराचुरुङ्गी चराचर जगतको सन्तुलन तथा विभिन्न खालका प्राकृतिक सन्तुलनहरू रहन सक्छन्। साथै सर्पको यही महिमालाई बुझाउन नागपञ्चमी मनाउने गरेको पाइन्छ। नागपञ्चमीमा नाग देवताका निमित्त व्रत बस्ने पनि गरेको पाइन्छ। यस व्रतमा पुरै दिन निराहार बसेर सूर्यास्त भएपछि नाग देवताको पूजाका लागि खीर पकाएर त्यसलाई सर्वप्रथम प्रसादका रूपमा नाग देवताको मूर्ति अथवा शिव मन्दिरमा अर्पण गरी 9 भोग लगाई प्रसादका रूपमा वितरण गर्ने र आफू स्वयंले समेत ग्रहण गर्ने गरेको पाइन्छ। व्रत अवधिभरि कुनै किसिमको भोजनका साथै समाप्तिमा समेत नुन खानु वा चिल्लो तथा तेलजन्य परिकारहरूको प्रयोग गर्न वर्जित गरिएको छ। साथै व्रतसँग सम्बन्धित सबै नियमहरूको पालना गर्नुपर्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। नागपञ्चमीमा नागको चित्र बनाई पूजा गरेर घर ढोकामा टाँस्नाले सर्पको भय हुँदैन भन्ने हिन्दू शास्त्रको मान्यता रहिआएको छ। नेपालको सुदूर तथा मध्यपश्चिममा नागपञ्चमीका दिन कागजमा नाग, गङ्गटो, बिच्छी जस्ता विषालु जीवहरूका चित्र बनाएर पूजा गरी घरको दैलोमा टाँस्ने चलन रहेको छ भने प्रसिद्धि बडी मालिका लगायत विभिन्न ठाउँहरूमा छरिएर रहेका मालिका मन्दिरहरूमा पूजा गर्न जाने श्रद्धालुहरूले समेत व्रत बस्ने, भूमि शयन गर्ने र ब्रह्मचर्य धारण गर्ने चलन रहिरहेको छ। नागपञ्चमीका दिन नेपाल र भारतका विभिन्न नाग देवताहरूको मन्दिरमा नागपञ्चमी मेला लगायत विभिन्न खालका मेलाहरू लाग्ने गर्दछन्। नागपञ्चमीका दिन व्रतालुहरूले 5वटा टाउका भएको अष्टकुली नागको आकृति बनाई आफ्नो घरको ढोकामा गाईको गोबरले टाँस्ने चलन रहेको छ। त्यसपछि नाग देवतालाई दुध, दुबो, कुश, चन्दन, फूल, अक्षता, लड्डु अर्पण गरी पूजा समेत गरेर नाग स्तोत्रको पाठ गर्ने गरिन्छ। सबै चाडपर्वहरू मनाउनुको पछाडि कुनै न कुनै रहस्य, कारण तथा वैज्ञानिक रहस्यहरू समेत लुकेका हुन्छन्। यस्तै हिन्दूहरूले प्रत्येक वर्षको श्रावण महिना शुक्ल पक्षको पञ्चमी तिथिमा मनाउने नागपञ्चमीको महत्त्व पनि त्यत्तिकै बढी रहेको पाइन्छ। सर्पहरूलाई दुध पच्दैन भन्ने कुरा पनि छ र घरको ढोकामा नाग टाँस्दा दुध चढाइन्छ। त्यसैले सर्प दुधको गन्धको कारण ढोकाबाट प्रवेश गर्दैन भन्ने किंवदन्ती समेत रहिआएको पाइन्छ। हिन्दू धर्मको मान्यता अनुसार यो दिन नागको पूजा गर्नाले सर्पहरूका राजा नाग देवता खुसी हुन्छन्। त्यसैले नाग पूजा गर्ने मानिसलाई सर्पको डर भय हुँदैन भन्ने मान्यता पनि रहेको पाइन्छ। नाग भनेको सर्प हो। सर्पले प्रकृतिमा भएको विषाक्त तत्त्वहरूलाई आफूमा ग्रहण गरेर प्राकृतिक सन्तुलन कायम राख्दछ। प्राचीन कालदेखि नै नेपालमा नाग पूजाको नागपञ्चमीका दिन मनाउँदै आउने विश्वास गरिएको छ। भगवान शङ्करको गहनाको रूपमा र भगवान विष्णुले शय्याको रूपमा प्रयोग गर्ने नागलाई बौद्ध धर्ममा उत्तिकै श्रद्धाका साथ पूजा गरिन्छ। पञ्चध्वानी बुद्धहरूमध्ये उत्तर दिशाका अमोघसिद्ध नागफणाद्वारा रक्षित हुन्छन्। नागपञ्चमी 9 नाग टाँस्ने दिन भएकाले सनातन धर्मावलम्बीहरूले आफ्नो घरको मूल ढोकामा नाग टाँस्ने गर्दछन्।
नाग अथवा सर्पहरू ग्रीष्म ऋतुमा जमिन बाहिर र शीत ऋतुमा जाडोमा जमिनभित्र दुलोमा बस्दछन्। सर्प अक्सर दुलोमा बस्ने प्राणी हो। सर्पलाई सदाएर नाच्न लगाएर त्यसबाट आय आर्जन गरेर जीवन निर्वाह गर्ने पनि गरेको पाइन्छ। नागबाट बहुमूल्य, अति दुर्लभ र उपयोगी नागमणि पाइन्छ भन्ने किंवदन्ती रहेको पाइन्छ। कुण्डलीमा राहु केतुको दोष भएकाहरूले पनि आजको दिन अर्थात् नागपञ्चमीको दिनमा विधिवत रूपमा भगवान शिवको पूजा गरेमा अर्थात् नाग देवताको पूजा गरी विशेष मन्त्रको जप गरे राहु र केतुको दोषबाट प्रभाव हटेर जान सक्ने भन्ने धार्मिक तथा ज्योतिषशास्त्रीय विश्वास रहेको पाइन्छ। नागलाई प्राकृतिका रूपमा पनि लिन सकिन्छ। नाग पूजाबाट के बुझ्न सकिन्छ भने सबै सर्प विषालु हुँदैनन् र सबैले पर्यावरणलाई स्वच्छ बनाउन मद्दत पुर्याएका हुन्छन् भन्ने वैज्ञानिक मान्यता समेत रहेको पाइन्छ।